होइन, यो पहिलो ताल हो। त्यो दोस्रो ताल चाहिँ त्यहाँ भयो पशुपति एरिया, जोरपाटी, अब त्यो बौद्ध एरिया सबै त्यो बेला अब दोस्रो ताल भयो। अब त्यहाँबाट गएर जस्तै अब पशुपतिबाट तल्लो चाहिँ गएर अब यो उसको कोटेश्वरदेखि लिएर चाहिँ अब यो नयाँ बानेश्वर पुरा यो एरिया, जस्तै अब तल हाम्रो चाहिँ अब सिंहदरबार यो एरिया सबै यो लासको ताल। अब यो ताल सबैभन्दा तल ठुलो।
ठुलो, सबैभन्दा ठुलो तल। एक नम्बर स्टेपको यो रहेछ।
यो तालहरू चाहिँ पहिला चाहिँ उ बेला चाहिँ एउटै उसमा चाहिँ समग्रमा पानी पुरा जमेको बेलामा चाहिँ एउटै तालको। अब यहाँको पानी माथिबाट गएर माथिबाट मात्रै जाने, फुल भएर तलतिर जाने। अनि त्यो तालहरू जाने क्रममा चाहिँ त्यो बेला चाहिँ अब यहाँ चाहिँ एउटा चाहिँ अब गोले झाँक्री भन्ने थियो अरे। त्यो गोले झाँक्री भन्नेले चाहिँ यो शिवपुरी डाँडाबाट चाहिँ ऊ चाहिँ यो पोखरीमा हेलिएपछि अब ऊ चाहिँ अब यहाँबाट हेलिएर गएर उहाँ चाहिँ अब यो के भन्छ माथि हाम्रो उसको चन्द्रगिरी डाँडासम्म निस्किन सक्ने, त्यो मुनि मुनिबाट गएर तालबाट चाहिँ पौडेर गएर त्यहाँ निस्किने। त्यसबाट गएर चाहिँ तपाईँको यता फुलचोकी डाँडा भन्ने जाने होइन। अब यसरी चाहिँ अब हिँड्ने हेलिने चाहिँ ठाउँहरू भनेर भन्छ उसले।
यसरी बगेको छ साथीहरू, सबैभन्दा माथि काटिएको भागमा। र यहाँको ताल यसरी सुकाइएको थियो, जुन अनि बुद्धको गुम्बालाई चाहिँ हिन्दूकरणै अहिले पुराण भनिरहेको अवस्था छ है साथीहरू। अहिले हामी सबैभन्दा माथि छौँ यहाँ राजधानी काठमाडौँको। यसलाई चाहिँ अहिले हिन्दूकरण गरेर गोकर्णेश्वर बनाइदिएको छ। र सबैभन्दा माथि चाहिँ माथिको यो ताल चाहिँ यहाँ यो ठाउँमा काटेको रहेछ। यो ठाउँमा काटेर यहाँको पानीहरू सबै बगाइएको रहेछ। एक नम्बर हो यहाँ काटेको रहेछ यो ठाउँमा। अहिले हामी ऐतिहासिक ठाउँ। यो माथि चाहिँ ठुलो ताल, यो माथि चाहिँ सबै ठुलो ताल बनेको थिएछ, त्यसलाई नै सुकाइएर जुन यहाँदेखि मानव बस्तीको लागि आबादी बनाइएको रहेछ। यहाँ एउटा पुल पनि छ। अनि पहिले बुद्धको यहाँ गुम्बाहरू, बुद्ध विहारहरू थिएछ, अहिले चाहिँ कब्जा भएर सबै हिन्दू मन्दिर। ऊ त्यहाँ पुराण पढिरहेछ अहिले हिन्दू बाहुनले। यस्तो ठाउँमा छ अहिले हामी। यहाँ हाम्रो देवलालजी हुनुहुन्छ, देवलाल तामाङजी, उहाँलाई धेरै कुरा विषयवस्तु यहाँको थाहा छ। यो चाहिँ सबैभन्दा सुरुको सबैभन्दा अग्लो ठाउँमा चाहिँ यहाँ काटेको रहेछ होइन?
हजुर, यो चाहिँ गोकर्ण ताल भन्छ यसलाई चाहिँ, शिवपुरी, पहिलाको शिवपुरी ताल भनेर भन्ने हो यो होइन।
ताल फुटाउनको लागि।
यो माथि शिवपुरी डाँडा हो, यो शिवपुरी भनेर चाहिँ भन्ने त्यो बेला भन्ने, गोकर्ण डाँडा हो यो होइन माथि।
शिवको कुरा चाहिँ पछाडि आयो। पछाडि, पछाडि।
अब यो डाँडामा चाहिँ, यो डाँडाबाट चाहिँ यो मुनि सबै यो ताल हो, यो पुरै ताल हो, पोखरी हो। अब यहाँबाट गएर अब पानी जमेर यहाँबाट गएर तल्लो यो जोरपाटी एरियादेखि लिएर पशुपति एरियासम्म फेरि एउटा दोस्रो ताल होइन, यो पहिलो ताल हो। त्यो दोस्रो ताल चाहिँ त्यहाँ भयो पशुपति एरिया, जोरपाटी, अब त्यो बौद्ध एरिया सबै त्यो बेला अब दोस्रो ताल भयो। अब त्यहाँबाट गएर जस्तै अब पशुपतिबाट तल्लो चाहिँ गएर अब यो उसको कोटेश्वरदेखि लिएर चाहिँ अब यो नयाँ बानेश्वर पुरा यो एरिया, जस्तै अब तल हाम्रो चाहिँ अब सिंहदरबार यो एरिया सबै यो लासको ताल। अब यो ताल सबैभन्दा तल ठुलो।
ठुलो, सबैभन्दा ठुलो तल। एक नम्बर स्टेपको यो रहेछ।
यो तालहरू चाहिँ पहिला चाहिँ उ बेला चाहिँ एउटै उसमा चाहिँ समग्रमा पानी पुरा जमेको बेलामा चाहिँ एउटै तालको। अब यहाँको पानी माथिबाट गएर माथिबाट मात्रै जाने, फुल भएर तलतिर जाने। अनि त्यो तालहरू जाने क्रममा चाहिँ त्यो बेला चाहिँ अब यहाँ चाहिँ एउटा चाहिँ अब गोले झाँक्री भन्ने थियो अरे। त्यो गोले झाँक्री भन्नेले चाहिँ यो शिवपुरी डाँडाबाट चाहिँ ऊ चाहिँ यो पोखरीमा हेलिएपछि अब ऊ चाहिँ अब यहाँबाट हेलिएर गएर उहाँ चाहिँ अब यो के भन्छ माथि हाम्रो उसको चन्द्रगिरी डाँडासम्म निस्किन सक्ने, त्यो मुनि मुनिबाट गएर तालबाट चाहिँ पौडेर गएर त्यहाँ निस्किने। त्यसबाट गएर चाहिँ तपाईँको यता फुलचोकी डाँडा भन्ने जाने होइन। अब यसरी चाहिँ अब हिँड्ने हेलिने चाहिँ ठाउँहरू भनेर भन्छ उसले चाहिँ। त्यसरी यो सबै तालहरू त्यो यो भएका त्यो बेलाको,
अलौकिक शक्तिले चाहिँ तरिने,
ऊ चाहिँ अलौकिक शक्ति पनि भएको, त्यसो भएकोले गर्दा उसले चाहिँ अब यो तालहरूको बारेमा ऊ चाहिँ एकदम नै स्पष्टसँगले जानकार हुनुहुन्थ्यो। र उसले चाहिँ अब त्यो तालहरूमा यदि अब कसैलाई अरूलाई लान पर्यो भने उसले चाहिँ अब पात टिपेर, रुखको पातहरू टिपेर चाहिँ ठ्याक्कै राखेपछि उसले डुङ्गा बनाउन सक्ने, त्यस्तो चाहिँ एउटा तान्त्रिक शक्ति थियो अरे उसँग होइन। त्यो भएर अनि उसले चाहिँ यो तालहरूको चाहिँ सबै चाहिँ नि अवलोकन गरेर उ गर्न सक्ने, बुझ्न सक्ने भनेर चाहिँ भन्नेको लेखिएको लेखहरूमा पाइन्छ, ऐतिहासिक लेखहरूमा त्यसरी नै लेखिएको पाइन्छ।
अनि अब यो ताल चाहिँ अब तलतिरबाट खोल्दै आएपछि, जस्तै अब चोभार गल्छीबाट चाहिँ मञ्जुश्रीले खोल्दै आएपछि अब यहाँ माथि स्टेप स्टेपमा ताल बस्यो, त्यो तालहरू देखिएपछि अनि यी तालहरू पनि जस्तै अब दोस्रो चानसमा जस्तै अब पशुपतिको उसलाई फोरियो, त्यहाँ रक फोरेर त्यहाँ पनि यसरी नै, अनि लास्टमा चाहिँ यो ताल पनि चाहिँ यसरी यो रकहरू पुरै यो एउटै रक हो पहिलाको, वारिपारी एउटै रक हो, यो ढुङ्गै ढुङ्गाको रक हो।
पुरै ढुङ्गा ढुङ्गा थिएछ। ढुङ्गा
यो रकलाई फोरेर यसलाई चाहिँ बिचमा यति दैलो डिप, अब लगभग यहाँ चाहिँ 100 फिटको चाहिँ हाइटमा छ यो 100 फिट हाइटको मुनि चाहिँ डिप खुलाएर यहाँको रक काटेर चाहिँ यो पानी बाहिर जाने बनाएको, तलतिर निकास भएर जाने।
ढुङ्गै ढुङ्गा
र अनि यतापट्टि अहिले अब यसरी यो बस्तीको रूपमा चाहिँ मानव बस्तीको रूपमा चाहिँ यसलाई विकास गरेर सिटी सहर भन्यो।
सिटी सहर बनिसक्यो।
र यो चाहिँ अब त्यो समयमा चाहिँ यसलाई चाहिँ भोट राज्य भनेर भन्ने, भोटहरूको भोटे राज्य भनेर चाहिँ भन्ने समय।
मङ्गोल भाषामा चाहिँ बोध होइन, बोध भन्न नजाने संस्कृत भाषीले पछाडि भोटेको कुरा निकाल्यो।
भोट भनेर चाहिँ भोट राज्य भनेर चाहिँ यो क्षेत्रहरूलाई सबै यो चाबेलको चारुमती गोम्बादेखि उत्तरपट्टिको भागलाई सबै चाहिँ भोट राज्य भनेर चाहिँ नामाकरण गरिएको लेखहरूमा पाइन्छ।
हिन्दू बाहुनहरूले भनिदियो।
अनि अब अहिले पछिल्लो चरणमा चाहिँ अब बुद्धिस्टहरूले चाहिँ अब यो पाटो यो सल्लाहको रुखहरू चाहिँ यो रोडदेखि पश्चिम साइडपट्टि, यो रोडदेखि पश्चिम साइडको चाहिँ बुद्धिस्टहरूले चाहिँ होइन बुद्ध धर्म मान्नेहरूले चाहिँ अब उनीहरूको संस्कार संस्कृतिहरू गर्नु पर्दा यसरी गर्छन्। तर अब यो पनि सबै बौद्ध विहारै हो, तर यी विहारहरू चाहिँ सबै चाहिँ कब्जा गरेर अहिले हिन्दूहरूले हिन्दू अधीनस्थ भएको छ।
हिन्दू राज्य भइरहेछ नेपाल।
हिन्दू राज्य भयो, हिन्दू राज्य बनाइसकेपछि यसलाई चाहिँ सबै चाहिँ यसलाई चाहिँ अब उनीहरूले चाहिँ घाटको रूपमा प्रयोग गर्ने गरे। यसलाई पनि अब गोकर्ण घाट पनि भन्छ यो।
ए अहिले पनि चलाउँछ मान्छे?
मान्छे पनि जलाउँछ, जलाउँदा यहाँतिर, तर अब त्यो तलतिर पशुपतिमा जति हुँदैन यहाँ, कसैले त्यो तल लान नचाहनेहरूले यतै जलाएर पनि संस्कार गर्छ। अनि श्राद्ध गर्ने बेलामा जस्तै अब यो विशेष गरेर यहाँको चाहिँ कुशे औँसीको बेला चाहिँ, जसलाई कुशे औँसी भनेर भन्छ, त्यो बेला चाहिँ यहाँ चाहिँ मेला लाग्छ।
ए भनेपछि
र अब जस्तै पितृहरूलाई चाहिँ अब श्राद्ध दान गर्ने समय भनेर त्यस्तो तरिकाले गर्ने गर्छ।
ए
त्यो बेला ठुलो मेला लाग्छ
यहाँ गोकर्ण, यहाँ यो ठाउँमा।
गोकर्ण मेला भनेर होइन, श्राद्धको मेला भनेर भन्छ। त्यो चाहिँ अब यो पुरै यो यतादेखि लिएर यो यता चाहिँ तल यो सबै होइन, तल चाहिँ अब त्यो जोरपाटीको जस्तै अब यो दक्षिण ढोका पुलसम्म नै पुरा
लाइन।
बाहुनहरू बसेर तर्पण गर्ने होइन, आफ्नो श्राद्ध गर्नेहरू गर्ने यस्तो ठाउँ बनाएको छ।
मागी खानेहरू, जिउ पाल्नेहरू,
यस्तो तरिकाले उनीहरूले आफ्नो
पेट पाल्नेहरू। भनेपछि यो चाहिँ शुद्ध यो भन्यो भने चाहिँ अहिन्दू मूलवासी मङ्गोलको
को भूमि हो यो चाहिँ बेला चाहिँ
पकड थिएछ किल्ला।
किल्ला।
पछाडि उनीहरूले तल काठमाडौँ उता कब्जा गर्यो होला, त्यस पछाडि यता अलि सकेन, अनि त्यसले गर्दाखेरि होइन उसले भोट राज्य भनिदियो होइन, भोटे गाउँ भोट राज्य।
त्यो बेला चाहिँ
अहिले त नि पौडेल गाउँ भइसकेछ नि।
अहिले चाहिँ अब पौडेल गाउँ भइसक्यो। अब हुँदै हुँदै
पौडेल गाउँ बोर्डै लागेको छैन, पौडेल गाउँ हार्दिक स्वागत भने।
अब अहिले त अब यसरी अब कब्जा गर्दै ल्याउने क्रममा पुरै नै अब हिन्दूकरणमा उनीहरूको नामाकरण गरायो नि सबै। अब
पुरानो पुरानो सबै त्यो मूर्तिहरू, ढुङ्गाको मूर्तिहरू होइन बुद्धको रहेछ, प्रमाण छ।
हजुर, त्यो मूर्तिहरूलाई पनि सबै सिँगार गरेर देवीको रूप बनाएर होइन, कोहीलाई चाहिँ तोडताड गरेर सबै गराएको।
अनि तोडताड होइन, त्यहाँदेखि अब त्यो पुरानो पुरानो भाषा छ, पाली भाषा छ, अनि त्यसले नि प्रमाण भइगयो नि एउटा।
त्यो ऐतिहासिक रूपमा प्रमाण त त्यही हो, सबै बुद्धिस्टकै हो, बुद्धकै हो।
हजुर हजुर, अझै त्यसलाई डिएनए गऱ्यो भने त झन् छ्याङ्गै हुन्छ होइन। त्यस्तो रहेछ
त्यस्तो तरह देखिया छ यसरी त्यसरी कब्जा जमाइराखेको। अब अहिले पनि अब जस्तै अब सिङ्गो अब यो देशको अब मठ मन्दिरहरू खोला नालादेखि लिएर सबै अब हिन्दूकरण गरेको छ। अब हिन्दूहरूको अब बाहुनहरूको नाममा कतिपय अब पौडेल क्षेत्र, कोही चाहिँ अब होइन कोइराला क्षेत्र, कोही चाहिँ होइन अब यस्तो चाहिँ पाण्डे क्षेत्र, यी सबै यस्तो बनाइसकेका छ।
यो उपाध्याय क्षेत्र ल, उपाध्याय सर।
सबै उनीहरूको नामकरण गरेर उनीहरूको उसमा ल्याइसके, कब्जा जमाइसकेको उनीहरूले।
हामीले केटाकेटीमा स्कुलमा पढ्थ्यौँ नेपाल हिन्दू मन्दिरै मन्दिरको देश। अहिले यसो हेर्दाखेरि त यहाँ त बुद्धै बुद्धको देश पो थिएछ त।
यो त बुद्धको देश हो पहिला त।
बुद्धै बुद्धको, अब बुद्धको मूर्तिहरू कति कति छ यहाँ होइन।
सबै बुद्ध मूर्तिहरूलाई उनीहरूले तोडेर फोरेर नसकेकाहरूले सबै चाहिँ नि अब मेकअप गराएर नयाँ तरिका बनाएर, कोहीलाई देवी बनाएर, कोहीलाई शिव बनाएर, कोहीलाई विष्णु बनाएर सबै त्यसरी गराएर उनीहरूको उसमा चाहिँ अधीनस्थ बनाएर।
हिन्दूकरण। यो भिडियोमा विशेष गरी दुईटा कुरा बुझ्नु पर्यो हामीले मित्रहरू। यहाँ चाहिँ अब यो कसरी यहाँको अब यहाँ राजधानी मङ्गोल भाषाको याम्बु, यलाखम, यलाहिम है, यलाहिम, याम्बु, यसले यसको यो ताल जो थियो भन्ने छ, यसलाई चाहिँ कसरी कुन कुन ठाउँमा काटेर बगाइएर यो आबादीवाला ठाउँ भएछ, खेतीपाती योग्य, पछाडि मान्छे बस्ने सहर बजार भन्ने कुराहरू। अर्को चाहिँ यो चाहिँ मुन्दुमीहरू कसरी बौद्ध मार्गी बुद्ध भयो र बुद्धमा जसरी अब उता अशोकहरूले को योगदानमा जसरी यहाँ बुद्धको धेरै यहाँ मूर्तिहरू, गुम्बाहरू बनेको थिएछ, पाली भाषाहरूमा छ अझै पनि हेर्नको लागि, संस्कृत खस हिन्दीमा छैन। र यो चाहिँ पछाडि हिन्दूकरण भएछ, नेपाल हिन्दू राज्य, हिन्दू राष्ट्र भइसकेपछि पृथ्वीनारायणको कब्जा पछाडि चाहिँ यो चाहिँ बिस्तारै बिस्तारै मन्दिरमा परिणत हुँदै यो चाहिँ भारतदेखि आएको हिन्दू बाहुनहरूले पूजा गर्ने, मागी खाने, ठगी खाने होइन, आफ्नो शास्त्रको काल्पनिक कुराहरू सुनाउने ठाउँ भएछ भन्ने कुरा स्पष्ट छ। यो हामी कोही जातिवादी, धर्मवादी होइन, यो वास्तविक कुरालाई चाहिँ हामी उजागर गर्दैछौँ है, होइन हजुर?
हजुर, हो, एकदम।
यही हो नि त कुरा, अरू त हाम्रो केही छैन, हाम्रो लिनु दिनु केही छैन।
अरू हाम्रो अब हाम्रो लिनु दिनु केही छैन, तर अब यो चाहिँ अब जुन अब अशोककालीन समयसम्म चाहिँ यहाँको चाहिँ अब पुरा बुद्धकै उसमा चाहिँ अब उसले चाहिँ समार गरेर राखेको रहेछ होइन योगदानहरू चाहिँ देखिया छ सबै
भन्ने कुरा स्पष्ट छ। आर्थ्रोलोजिकल, बायोलोजिकल अझ पनि इभिडेन्स प्रुभ गरेको छ होइन।
त्योभन्दा पछिल्लो चरणमा आएर चाहिँ अब भएपछि अब जस्तै अब यो मल्लकालीन समयमा आएपछि सबै हिन्दूकरण गर्दै ल्याएर चाहिँ यसरी कब्जा गर्दै ल्याएको।
जब इन्डियाबाट बाहुनहरू पसेपछि
पसेर प्रवेश गरेर यसरी कब्जा गरेको नै देखिन्छ। यही नै हो।
त्यो मुसलमानहरूको यहाँ त हमला भयो, अनि जिउ जोगाउनु, प्राण बचाउनु यहाँ आएपछि उनीहरूले उल्टा कब्जा गरे,
उनीहरूले कब्जा जमाएको, उपनिवेश बनाएको।
उपनिवेश भइगयो होइन, हुन्छ, ल धन्यवाद सम्पूर्ण मित्र।